वडा नम्बर 3, वडा नम्बर 9 र वडा नम्बर 8 को बीच सिमाना हाम्रो यो खारगाड खोलाले आज राति परेको, हिजो राति परेको अविरल वर्षाका कारणले यो खोलाहरू धेरै बढेको छ। अहिले पनि यो हाम्रो यो खारगाड कहिले यता कहिले उता जान्छ र अहिले पनि विभिन्न किसिमका घटनाहरू घट्ने क्रम पनि त्यस्तो हुन सम्भावना बढी देख्यौँ हामीले। किनकि अहिले पनि बिहान तरकारी लिएर बजार जाँदा बजारबाट तरकारी बेचेर घर आउँदाखेरि यो ठ्याक्कै यो खोलो अर्कोतिर पनि गएको हुन्छ। त्यसैले अहिले बढीमालिका नगरपालिकाले दुईवटा पुलको पनि हामीले यहाँबाट सिफारिस गरिसकेका छौँ।
विपद नै ठुलो कुरा हो। त्यो विपदले गर्दाखेरि लगभगै यहाँ 50-60 जनाको परिवार यो जोखिममा छ। अब यसका लागि केही पहल हुन्छ भने गरिदिनु गर्ने गरी पाऊँ भन्ने आशामा छौँ।
कस्तो जोखिम छ?
जोखिम त अब यहाँबाट विस्थापित हुने अवस्था पनि छ।
तपाईँको नाम?
मेरो नाम नरबहादुर ऐरी, वडा नम्बर 8 को वडा सदस्य।
बाढीले धेरै असर पारेको छ। मान्छेलाई आवत जावत गर्न खेती जमिन योग्य बगाएको छ, आवत जावत गर्न गाह्रो छ। बाढीले क्षति धेरै पुर्याएको छ।